यो राज्य व्यवस्थामा जुन अहिले रामहरिजीको चाहिँ हटहट छ, म त एउटा धर्ममा हिँड्ने मान्छे, धार्मिक क्षेत्रमा प्रवेश गरेका मान्छे, पछि माथि जाने बेलामा ढोका लगाइदिन्छ, बाहिर राखिदिन्छ चिसो भएमा। अनि त्यो बेला फेरि मैले गल्ती गरेको माफी मागेपछि मात्रै भगवान्ले चाहिँ त्यो ढोका खोलिदिन्छ, त भित्र पस्नुपर्छ। त्यसैले कुनैको माथिको दबाबमा, चाहे हाम्रो पार्टीको सभापति होस्, चाहे अर्को पार्टीको सभापति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ अर्थमन्त्री होस्, अहिले चाहिँ चाकडी गरेको भरमा कुनै कुराहरू, कुनै थप्ने कुराहरू, यो कुरो यहाँले नगर्नु होला। अब चाहिँ यस्तो तरिकाको भोलि यो समितिले र मान्यज्यूहरूको र कर्मचारी साथीहरूले नि रेसा दुर्गा सबैलाई क्यालकुलेसन गरेर हेरेर ठिक छ भनेर अगाडि गरेर बढाइदियो भने यो समितिको अलिकति इज्जत हुन्छ। सभापतिज्यू, म अब 2 महिना जतिको लागि म बाहिर जानुपर्ने हिसाबले म सायद यो मिटिङ मात्रै, अब तपाईँको मिटिङमा मैले आउनु पनि नपाइएला, म 2 महिना बाहिर हुन्छु, सायद म दसैँ पछाडि मात्र हुन्छु होला नेपालमा, भनौँ आफ्नै आफ्नो नेपालमा अथवा नेपालमा भए पनि म आउनु पाइँदैन मेरो आफ्नो कामले। तर यहाँले गरेको जुन विधेयकहरूमा म कर्मचारी हाम्रो सदस्य सचिवज्यूलाई पनि भन्छु, अनुरोध गर्छु, यो राज्य व्यवस्थामा जस्तो भोलि लफडा आउने कामहरू तपाईँले विधेयकमा हाल्दाखेरि यो काम चाहिँ नआओस्। हामीहरूसँग सल्लाह लिनुहोस्, राजस्व कसरी उठाउने भन्ने कुरा। अब यहाँ त कसैले अब अहिले अब विष्णु पौडेल हुनुहुन्छ, उहाँ राजस्व सचिव हुनुहुन्छ, भोलि अर्को मन्त्री जान्छ फेरि हटाइदिइहाल्नुहोस्। अर्थतन्त्र अब राजस्वमा गर्ने कुराहरू अर्थ मन्त्रालयले यो कामहरू एकदमै छिटो कामहरू गर्नु पर्यो। अब विकासको काममा टेन्डर गराउँछ कहिले? फागुनमा गराउँछ, चैतमा टेन्डर सत्र हुन्छ, वैशाखबाट काम सुरु गर्छ, वैशाखबाट काम 3 महिना के काम गर्न सकिन्छ? हामीले यो समितिले छिटोभन्दा छिटो अर्थमन्त्रीज्यूलाई छिटो बोलाएर यो जति भएको टेन्डर विकासको अस्ति जुन तोकेको टेन्डरहरू भदौभित्रमा टेन्डर गराइसक्नुपर्छ। भदौभित्रमा टेन्डर गराइसक्नु भयो भने काम हुन्छ, नभए काम हुँदैन। आफ्नो तुम्बी भरिजा जोगी मरिजा, व्यापारी जति मरिजाने ब्याङ्कमाथि धनी भएर बसिरहेछ। अस्ति हाम्रो अर्थमन्त्रीज्यूले अलिकति लाज मान्यो अथवा उहाँले त्यो कता कुरा घुमाएर गर्नुभयो, मैले एउटा कुरा राखेको थिएँ, यो एक वर्षभित्रमा पैसा जेसुकै जहाँसुकै कमाओस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, चाहे व्यापारीसँग होस्, चाहे जोसुकैसँग होस्, चाहे 2 नम्बरी गर्ने, चाहे 6 नम्बरी, चाहे 1 नम्बरी, एउटा गीतै छ नि, चल 1 नम्बरी 6 नम्बरी गीत। यस्तो पैसाहरूलाई मैले यसो राति क्यालकुलेसन गरेँ, करिब नेपालमा यस्तो खालको पैसा हिसाब हेर्दाखेरि झन्डै 3 खरब जति पैसा कुनामा लुकेर बसिरहेको छ। यो 8% ब्याजबाट 14% ब्याज पुऱ्याएर धेरै व्यापारीहरूलाई, 19 लाखका व्यापारीहरूलाई पैसा दिएको ब्याङ्कहरूले, चाहे कृषि ब्याङ्क, सरकारी ब्याङ्क होस् अथवा प्राइभेट ब्याङ्क होस्, 8% सुरुमा त 7%बाट हो, त्यसको ऋण बोक्ने मान्छे म पनि छु। 14%सम्म बढाएर सारा, मैले अस्ति पनि भनेको थिएँ, गभर्नरजी आउनु त्यतिखेर हुनुभएको थिएन, तपाईँ गभर्नर हुनुभएको थिएन, मैले त्यतिखेर पनि भनेको थिएँ व्यापारीहरूलाई कोभिडको बेलामा पनि छुट गराउन सकेन, भूकम्पको बेलामा पनि छुट गराउन सकेन। हामी 2-4 कोठा भाडामा दिने मानिसले पनि काठमाडौँमा होस् अथवा मेरो जिल्लामा रामेछापमा होस्, मैले एक एक महिनाको भाडा करिब त्यतिखेर छुट गर्दाखेरि 12-15 लाख रुपियाँ मैले त्यतिखेर छुट गराइदिएँ। तर ब्याङ्कले हामीलाई एक पैसा पनि छुट गराइदिनु भएन। अब जब अहिले ब्याङ्कमा हाम्रो सम्पत्ति भनौँ सबै व्यापारीहरूको सम्पत्ति सबै त्यो ब्याङ्कमा गएर बसिरहेको छ, ब्याङ्कमा टन्न पैसा 7 खरबै कति पैसा ब्याङ्कमा छ भन्ने कुरा हाम्रो मान्यज्यूहरूले भन्नुभयो। उहाँहरूले यो खालको पुरानो व्यापारीहरूलाई उहाँहरूले लोन दिनुहुन्न। गभर्नरज्यूलाई विशेष मेरो अनुरोध, कमसेकम उहाँको धितोले पुग्ने अहिलेको चाहिँ भनौँ न नेपाल सरकारको मालपोतले दिएको कानुनले बनेको यति यो जग्गाको न्यु रोडमा यति मूल्य, बौद्धमा यति मूल्य, चाबेलमा यति मूल्य, अथवा एभ्रिबडी जहाँसुकै जुनै जिल्लामा पनि सरकारले राज्यले तोकेको मूल्यको उहाँले 30% त्यो एउटा मूल्याङ्कन हुन्छ। त्यसपछि 70% चाहिँ बाहिरको जुन व्यापारको बाहिर व्यापारी पैसा ल्याएर त्यसलाई गरेर 100% पुऱ्याएर त्यो पैसाहरू दिने गरेको छ। तर अहिले के छ भन्दाखेरि सबै व्यापारीहरूलाई, धेरैले त भन्नु 70% व्यापारीहरूलाई सबै सम्पत्ति पनि ती लगेर राखिएको छ।
उहाँहरूलाई ऋण दिनु पनि हुन्न। अब त्यो घर जग्गा फुक्का गर्न लागि पनि अब ऋणी तिर्नु सकेको छैन, कहाँबाट फुक्का छ? त्यो हिसाबले म गभर्नरज्यूलाई यो जसरी हुन्छ पुरानो भएको मान्छेले धितोले धान्ने पैसाहरू सबैतिर लगानी गर्नु पाए त्यो पैसा बजारमा र भन्नु आउँछ, उसले त्यसपछि घर किन्छ कि अब जग्गा किन्छ कि अथवा उसले व्यापार गर्छ कि उसले लगेर अब चाहिँ न चाहिँ क्यासिनो लगेर जुवा पो खेल्छ कि अब उसको कुरा हो त्यो। तर लोन त थप्नु पर्यो, लोनको टाइट भएर बसेको छ ब्याङ्कले। एकैचोटि म मेरै कुरा गर्छु, मैले 32 करोड रुपियाँ लोन लिएको थिएँ भन्दाखेरि 16 वर्ष अगाडि, तर 62 करोड ब्याज तिरिसकेछ, साउदो चोखै छ। यस्तो खाल यो ब्याङ्क चाहिँ मैले अस्ति भने, मैले गभर्नरज्यूले सुन्नुभयो कि सुन्नु भएन, अहिले हाम्रो ब्याङ्कको साथीले टाई लाउनै छोडेर भन्ने कुरा गरेको छ। अहिले मैले दुई चारजना साथी मेरो ब्याङ्कको, मेरो त अब ब्याङ्कमा त मेरो त करिब अब 35 वर्षभन्दा माथि भयो ब्याङ्कको चाहिँ 40 वर्षै पुग्नु लागे। मैले 42 सालदेखि ब्याङ्कको कारोबार गर्नु गएको मेरो कम्पनीबाट। त्यो हिसाबले अलिकति यो हिसाबले हेर्दाखेरि एउटा पहाडतिर उखान्छ, आफ्नो तुम्बी भरिजा जोगी मरिजा, व्यापारी जति मरिजाने ब्याङ्कमाथि धनी भएर बसिरहेछ। यसलाई कसरी हुन्छ यहाँको पालोमा यो ठुलो दुईटा दल मिलेर गभर्नरज्यूलाई बनाएको नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, अरू सबै पार्टीहरूले नै समर्थन गरेर तपाईँलाई गभर्नर बनाएको, ठुलो रिस्कमा तपाईँ गभर्नर बन्नुभएको छ। यसलाई यो जब जनतालाई, म यो विधेयक कुरा नि गर्छु है, यो विधेयकमा जाँदाखेरि के छ नि, जनतालाई जुन विधेयकहरू फाइदा छ यो विधेयक संशोधन मान्यज्यूहरूले, तर जनताको लागि पनि जानु पऱ्यो कि यो विधेयक चाहिँ, यो व्यापारीको लागि, ठुलो मान्छेको लागि त्यो जानु भएन। त्यो हिसाबले हामी जुन व्यापारीहरूलाई लगानीको लागि अलिकति अब गभर्नरज्यूले अब कुन कमिटी राखेर कुन निर्देशन गराएर हुन्छ ब्याङ्किङहरूलाई अलिकति अगाडि जानुपर्छ जस्तो मलाई लागेको छ। अब हाम्रो प्रेम दाईले भन्नुभयो, मान्य प्रेमज्यूले, अब राजनीति गर्ने उता खसी काटेर खान्छन् उता जान्छन् भन्छ। तपाईँको पो 2 घन्टाभित्रमा, तपाईँको भक्तपुरमा 2 घन्टाभित्रमा घर घरमा दैलो, घर घर हिँड्ने दैलो पनि तपाईँको एक दिनमा घुम्नु सक्नुहुन्छ।
दही
भनौँ न, अब हाम्रो जिल्लामा त तपाईँको अब चाहिँ ठुलो क्षेत्र छ, ठुलो घुम्नुपर्छ, त्यसमा खसी पनि काट्नुपर्छ, कहिले राँगो पनि काटेर खाएको छ, कोही बेला घुम्दै थवे लगाएको छ भन्छन्। यस्तो तरिकाको कुराहरूमा अब त्यसमा नि प्रेम दाईले भन्नु खोजेको कुरो मैले के बुझेँ भन्दाखेरि यो लोन लगेर पनि राजनीति गर्ने मान्छेले पनि सिधाउँछ कि भन्ने कुरो त्यसमा जस्तो लाग्यो मलाई प्रेम दाईको म भनाइ चाहिँ त्यो होइन। त्यसमा त्यो कुरा गर्दाखेरि अघि हाम्रो मान्यज्यूले भन्नुभयो धेरै कुराहरू आएको छ। अब अघि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ कार्यकारिणीज्यूले भन्नुभयो अब यो सिओहरूलाई लगानी गर्नु दिँदैन भन्ने कुरो पनि आयो। ए सिओलाई किन लगानी गर्नु पर्यो? सालमा 2 करोड रुपियाँ कमाएपछि किन लगानी उसले लिनु पर्यो, त्यो ब्याङ्कबाट लोन लिनु पर्यो? यो वास्तवमा सिओहरूलाई जुन होला उसको व्यापारी हो, उसले नै एउटा पढेर आएको सिओ भएपछि म यति पैसा कमाउला यति खाउँला भन्ने कुरा त गरे होला, तर यसरी सिओहरूले ऋण दिने भन्ने कुरा त उहाँलाई त्यही पैसाले प्रशस्त पुग्छ। उहाँलाई लोन दिनुपर्ने कुरा नदिने कुरा त्यो आफ्नो कुराहरू छ। म राजस्व सचिवज्यूलाई एउटा अनुरोध गरेँ, तपाईँले एउटा लिस्ट लिनुहोस्। आज मैले यहाँलाई निवेदन गरेँ, अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि अगाडि कति चाहिँ उठ्यो राजस्व, त्यसपछि कति उठ्यो अहिले उहाँको पछाडि उहाँले गरेको नीति नियमहरूमा उहाँले एकैचोटि गाडीहरूको भन्सार चाहिँ तपाईँको सर्लक्क बेसी बढाइदियो, करोडभन्दा माथि बढाइदिनु भयो उहाँले चाहिँ गाडीहरूको भन्सार एकैचोटि उहाँ अर्थमन्त्री हुँदाखेरि। तपाईँले योभन्दा 5 वर्ष अगाडिको भोलि टोयोटा कम्पनीमा तपाईँ लिनुहोस्, ठुलो कम्पनी टोयोटै चलेको छ यहाँनिर। योभन्दा अगाडि टोयोटा कम्पनीमा गाडीको पहिलाको मन्त्री हुँदाखेरि कति गाडी बेचेको छ टोयोटा कम्पनीमा र राजस्व कति उठेछ, र युवराज खतिवडा भएपछिको राजस्व कति बढेर कति उठेछ त्यहाँबाट राजस्व, त्यो पनि एउटा हेर्नु पर्यो। अब यहाँ कसले भने धनीको पैसा बजारमा ल्याएर पो जनता घर पुग्ने हो र, धनीको पैसा ल्याउनु सकेन भनेदेखि त त्यो बजारमा पैसा आउँदैन। अब आज टोयोटा कम्पनी गाडी 1 करोड रुपियाँ उहाँले बढाइदिनु भएको छ, एउटा गाडीबाट 1 करोडभन्दा माथि बढाइदिनु भएको छ उहाँले चाहिँ भन्सार। अब यहाँ चाहिँ तपाईँको ठुल्ठुलो व्यापारीहरूले छोरालाई गाडी किनिदिन्छ, छोरीको चाहिँ नातिलाई बर्थडेमा गाडी दिन्छ, भन्सार पुऱ्याएर माथि पुऱ्याइदिनु भएको छ त्यो गाडीहरू। यस्तो खालको गाडीहरूमा त्यो खालको व्यवस्थाहरू भइराखेको छ। यसलाई हामीले यो समितिले यो बेलामा राम्रोसँग काम गर्नु सकेन भने यो समितिले कहिले गर्ने? मैले आज बिहान एउटा टिभीमा मैले भनेको छु, अस्ति हाम्रो अर्थमन्त्रीज्यूले अलिकति लाज मान्यो अथवा उहाँले त्यो कता कुरा घुमाएर गर्नुभयो, मैले एउटा कुरा राखेको थिएँ। यो एक वर्षभित्रमा पैसा जेसुकै जहाँसुकै कमाओस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, चाहे व्यापारीसँग होस्, चाहे जोसुकैसँग होस्, चाहे 2 नम्बरी गर्ने, चाहे 6 नम्बरी, चाहे 1 नम्बरी, एउटा गीतै छ नि, चल 1 नम्बरी 6 नम्बरी गीत। यस्तो पैसाहरूलाई मैले यसो राति क्यालकुलेसन गरेँ, करिब नेपालमा यस्तो खालको पैसा हिसाब हेर्दाखेरि झन्डै 3 खरब जति पैसा कुनामा लुकेर बसिरहेको छ जस्तो मलाई लागिरहेको छ। यो 42 सालदेखि मैले पनि यो आर्थिकको कारोबारको चाहिँ गरेको हिसाबले त्यो हिसाबले यस्तो खालको पैसा अब अर्थमन्त्रीज्यूले अब उहाँलाई अब के भयो, ए उहाँहरूसँग भयो, अर्कोसँग भयो, राजनीति गर्ने मान्छे कर्मचारीसँग भयो, अर्को नाममा राखिदिनु, ससुराको नाममा राखिदिनु, काकीको नाम राखिदिने, मामा माइजू मितको नाममै राखिदियो भने चाहिँ त्यो पैसा यति पैसा कमाएर घुस खाएर लाज यति लुगाएर राखेको 2 नम्बरी पैसा छ भने त अरूको नाममा राखिदियो भइगयो नि त। यो तरिका होइन, हामीले यो सञ्चालन गर्नुपर्छ कि त्यो गर्नु पर्यो कि 1000 र 500 को नोट ब्यान गरिदिनु पर्यो। यो समितिले राम्रोसँग यो तरिका यो लागु गर्नु सके के अर्थतन्त्रमा आउनुपर्छ। होइन अब यहाँ बोलाउने राज्यको अब अहिले पक्कै पनि भत्ता पाउँछ होला जस्तो लाग्छ मलाई। आज आएर हामी सही गरेर होइन, भत्ता लिने काम मात्र गरेर यो समितिले काम हुँदैन। म सभापतिज्यू, म अब 2 महिना जतिको लागि म बाहिर जानुपर्ने हिसाबले म सायद यो मिटिङ मात्रै, अब तपाईँको मिटिङमा मैले आउनु पनि नपाइएला, म 2 महिना बाहिर हुन्छु, सायद म दसैँ पछाडि मात्र हुन्छु होला नेपालमा, भनौँ आफ्नै आफ्नो नेपालमा अथवा नेपालमा भए पनि म आउनु पाइँदैन मेरो आफ्नो कामले। तर यहाँले गरेको जुन विधेयकहरूमा म कर्मचारी हाम्रो सदस्य सचिवज्यूलाई पनि भन्छु, अनुरोध गर्छु, यो राज्य व्यवस्थामा जस्तो भोलि लफडा आउने कामहरू तपाईँले विधेयकमा हाल्दाखेरि यो काम चाहिँ नआओस्। सबै हाम्रो समितिको चाहिँ मान्यज्यूहरूले अध्ययन गर्नुहोस् र यहाँले पनि कुनैको माथिको दबाबमा, म सभापतिज्यूले कुनैको दबाबमा, चाहे हाम्रो पार्टीको सभापति होस्, चाहे अर्को पार्टीको सभापति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ अर्थमन्त्री होस्, अहिले चाहिँ चाकडी गरेको भरमा कुनै कुराहरू, कुनै थप्ने कुराहरू, यो कुरो यहाँले नगर्नु होला। यो चाहिँ के भन्छ धार्मिक, म त एउटा धर्ममा हिँड्ने मान्छे, धार्मिक क्षेत्रमा प्रवेश गरेका मान्छे पछि माथि जाने बेलामा ढोका लगाइदिन्छ, बाहिर राखिदिन्छ चिसो भएमा। अनि त्यो बेला फेरि मैले गल्ती गरेको माफी मागेपछि मात्रै भगवान्ले चाहिँ त्यो ढोका खोलिदिन्छ त भित्र पस्नुपर्छ। त्यसैले कुनैको दबाबमा, कुनै कुराहरू कुनै दबाबतिर चाहिँ नबस्नु होला। जुन यो राज्य व्यवस्थामा जुन अहिले रामहरिजीको चाहिँ हटहट छ, अब चाहिँ यस्तो तरिकाको भोलि यो समितिले र मान्यज्यूहरूको र कर्मचारी साथीहरूले नि रेसा दुर्गा सबैलाई क्यालकुलेसन गरेर हेरेर ठिक छ भनेर अगाडि गरेर बढाइदियो भने यो समितिको अलिकति इज्जत हुन्छ। यो समिति भने आर्थिक अर्थ समिति, अर्थको व्यवस्था। अर्थमा म गभर्नरज्यूलाई अझै पनि मैले के भन्छ, म अर्थको कुरामा गर्ने हो भने म राज्य अब राजस्व सचिवलाई पनि भन्छु, हामीहरूसँग सल्लाह लिनुहोस्, हामीहरूसँग सल्लाह लिनुहोस् राजस्व कसरी उठाउने भन्ने कुरा। अब यहाँ त कसैले अब अहिले अब विष्णु पौडेल हुनुहुन्छ, उहाँ राजस्व सचिव हुनुहुन्छ, भोलि अर्को मन्त्री जान्छ फेरि हटाइदिइहाल्नुहोस्। अर्थतन्त्र अब राजस्वमा गर्ने कुराहरू अर्थ मन्त्रालयले यो कामहरू एकदमै छिटो कामहरू गर्नु पर्यो। अब म अर्को कुरा मैले गरेँ, अब अहिले विकासको कामहरू लागि यो सिस्टममा म बाहिर गएको छु। अब यो के छ भने बजेट टन्न व्यवस्था गरेको छ अहिले। अब तपाईँको यो टेन्डर प्रक्रिया गर्दाखेरि हामीले अर्थमन्त्रीले भन्नुपर्छ, यो पनि हाम्रो त्यसमै पर्छ। अब विकासको काममा टेन्डर गराउँछ कहिले? फागुनमा गराउँछ, चैतमा टेन्डर सत्र हुन्छ, वैशाखबाट काम सुरु गर्छ, वैशाखबाट काम 3 महिना के काम गर्न सकिन्छ? हामीले यो समितिले छिटोभन्दा छिटो अर्थमन्त्रीज्यूलाई एकचोटि बोलाएर यो जति भएको टेन्डर विकासको अस्ति जुन तोकेको टेन्डरहरू भदौभित्रमा टेन्डर गरिसक्नुपर्छ। भदौभित्र टेन्डर गराइसक्नु भयो भने काम हुन्छ, नभए काम हुँदैन। मैले मान्यज्यूहरूलाई पनि निवेदन के गरेँ भने यहाँहरूलाई हामीलाई सबैलाई अब सरकारले अलिअलि हामीलाई पनि अब विकास गर्नुहोस् भनेर विकासको लागि सबैलाई अलिअलि बजेटकोहरू व्यवस्था गरेको छ। मैले मान्यज्यूहरूलाई के अनुरोध गरेँ भने यहाँहरूले पनि आफ्नो जिल्लामा गएर मैले अनुभव भएको कुरा है, अनुभव भएको कुरा र मैले यहाँहरूलाई सेयर गरेँ। यहाँहरूले पनि यो साउनमा गएर कमसेकम भदौ 15 गतेभित्रमा टेन्डर प्रक्रिया हामीले जुन मान्यहरूले चाहिँ हालेको पैसा र भट्टबडी यो चाहिँ भदौभरि टेन्डर गराउन सक्यो भने माघ फागुनमा टेन्डर सिधाउनु काम गरेर टेन्डरको काम प्रक्रिया गरेर फागुनसम्म काम सिधायो भने त्यसको केही हामीले चाहिँ हामीले हालिदिएको पैसाहरूको केही त्यसको चाहिँ हामीले चाहिँ ओ मान्यज्यूहरूले हालेको पैसा काम भयो भनेर देख्ने काम हुन्छ। यो फागुन चैतमा टेन्डर गराएर तपाईँको कुनै पनि काम हुँदैन। यो हिसाबले मेरो मान्यज्यूहरूलाई पनि मैले निवेदन गरेँ, यहाँहरूले पनि जुन विकासको कामहरू आफ्नो आफ्नो जिल्लामा मैले अनुभवको हिसाबले फेरि यहाँहरूले मैले फेरि यो निर्देशन दिएको होइन, यहाँहरूले अन्यथा नल्याइदिनु होला है। मैले अनुभवको हिसाबले यो छिटोभन्दा छिटो आफूले आफ्नो जिल्लामा गएको बजेटहरू अगाडि बढाएर काम गर्नु सक्यो भने केही जनताले अलिकति राहत पाउँछ, होइन भने यो राहत पाउँदैन जस्तो लाग्छ। ल मैले यति भनेर सभापतिज्यू, मैले अब म यो मिटिङको विषयमा म 1-2 मिनट जति यसो बाहिर जानुपर्ने अथवा यतैभरि बस्नुपर्ने हुनाले मलाई यो मिटिङमा पनि यहाँहरूले खबर त अब त्यो सिस्टम छ हाम्रो, त्यो आइहाल्छ खबर त होइन। र यो मलाई अब म आउनु पनि सकिँदैन होला, त्यो हिसाबले यहाँहरूले राम्रोसँग यो विधेयकहरूलाई पास गर्ने बेलामा राम्रोसँग गर्नु ल।
धन्यवाद।
सभापतिज्यू समय दिनुभयो, धन्यवाद।